सुरुवाती नै इन्ट्रान्समा आइरहेको थियो कि सर, अनि ठ्याक्क हजुरको पोस्टर देखेको थिएँ, अनि त्यसमा सानो एउटा सेन्टेन्सले मन छोएको थियो होइन, एउटा आत्मविश्वास नै सफलताको पहिलो सिँढी हो भन्ने एकदमै मन छोयो।
That's true.
अनि सर, आज जुन यो हट सिटमा बस्नुभएको छ, डाक्टर साहबको नाताले कि एउटा सही असल मान्छे?
मैले भनौँ, सबैभन्दा पहिले त नेपाली नागरिकको हिसाबले होइन, र जो पूर्ण रूपमा इमान्दारीसँग कोसिस गर्न चाहन्छ कि एउटा असल नागरिक बन्न सकियोस्। तर के हुन्छ रहेछ भन्दा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
काँडाको
कसैले तपाईँलाई राम्रो देख्छ, कसैले तपाईँलाई नराम्रो देख्छ, बुझ्नु भएन?
हजुर
त्यसको पछाडि दौडिन सकिँदैन रहेछ जीवनमा, होइन? मैले भन्छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। हामीले बाँचुन्जेल हामीले कर्मलाई मात्रै प्रधान मानेर गर्ने हो। कसले के भन्छ भनौँ न, ऊ भन्छ नि, हात्ती भुके हजार त ए हात्ती चले बजार त कुत्ता भुके हजार। म आजकल ठ्याक्कै त्यही फिलोसफीमा छु क्या त। मलाई बबाल मतलब छैन कसले के भन्छ, किन भन्दाखेरि राम्रो भन्नको लागि मान्छेलाई धेरै कन्जुसाइ गर्नुपर्छ, नराम्रो भन्नको लागि त पुरै समाजै छ नि।
हजुर है,
त्यसले गर्दाखेरि कसले के भन्छको पछि त बन्दै लाग्नु हुँदैन, होइन? तपाईँको कम्पिटिसन जहिले पनि आफूसँगै हुनुपर्छ।
एक्ज्याक्टली।
मेरो जीवनमा प्रतिस्पर्धा मसँग मात्रै छ, त्योभन्दा बाहेक मलाई जीवनमा अब चाहिँ नि त्यसै पनि हेर्नु, म कोभिडमा झन्डै गएको मान्छे हो। हो, सबैभन्दा पहिलो चाहिँ नि एउटा डाक्टर जो चाहिँ नि नेपालमा लडेको कोभिडको बेलामा मै हो। जति बेला म लडेँ त्यति बेला कुनै डाक्टरलाई यसको इलाज के भन्ने पनि थाहा थिएन, होइन? वनको बाघले नखाँदा मनको बाघले खाएर धेरैजना चाहिँ नि गुमायौँ, होइन?
गयो।
त्यसले गर्दा एउटा जीवन त्यहाँ पाइयो। त्यसपछि अल अफ सडन चाहिँ नि सिम्पल रुटिन चेकअप गर्दा चाहिँ नि मुटुको चाहिँ नि बहुसङ्ख्य भेसल ब्लक रहेछ, होइन? मैले गएर चाहिँ नि मेदान्तामा गएर मैले अपरेसन गरेँ, बाइपास सर्जरी, होइन? त्यो पनि थाहा पाइयो, रुटिन चेक नथाहा पाए पनि सक्थ्यो, सुतेको सुते पनि जान सकिन्थ्यो। अनि दुई चारजना यहाँ यो संसारमा के भनौँ, अबुझ भनौँ कि मूर्खहरू भनौँ, अहिले पनि ताना मारेको सुन्छु क्या, ए उहाँको त यति ठुलो अस्पताल छ अनि उहाँ त यहाँ विश्वास नगरेर इन्डिया गएर इलाज गर्नुभएछ भन्छन्। म ती अबुझहरूलाई के भन्छु भन्दाखेरि सबै कुरा विराटमा हुँदैन। विराटमा कार्डियोथोरासिक सर्जरी, मुटुको अपरेसन हामी गर्दैनौँ, होइन? हामीसँग स्रोत र साधन छैन त्यो, होइन? र हामीले नेपालको कन्टेक्स्टमा त्यो एउटा सानो सेटअपमा सम्भव पनि हुँदैन, होइन? जस्तो हाम्रो नेपालमा गङ्गालाल छ, मनमोहन कार्डियाक छ, हामी मोरलेस त्यहीँ फोकस गर्छौँ। त्यो हाम्रो रिफरल सेन्टर, त्यो हाम्रो धरोहर हो। अनि आज भर्खर पनि हेर्छु क्या त मान्छेहरूले ताना मार्ने क्या, म यो देशको चाहिँ नि नागरिक हो, मेरो इच्छाले म यहाँ इलाज गरौँ कि संसारको कुनै पनि कुनामा गएर एक दुईजना मान्छेहरू छन् क्या, सोकल्ड आफूलाई पत्रकारै भन्ने पनि, पत्रकार हुन् कि पत्रकार हुन् त्यो चाहिँ म बुझ्दैन।
हजुर
म बेला बेलामा गरेको अभिव्यक्ति पढ्छु कि अहिले भर्खर पनि मैले हेरेको थिएँ, ए प्रभु तपाईँ संसारको जुनसुकै कुनामा गएर इलाज गर्नु, तपाईँ स्वतन्त्र हुनुहुन्छ, होइन?
एकदमै।
हामीसँग यहाँ जे छ यहाँ पनि गराउन सक्नुहुन्छ, बाहिर पनि गराउन सक्नुहुन्छ। खैर इसाना यो मैले भन्नुको पश्चात के भन्दाखेरि कसले के भन्छ त्यसको पछि नलाउँ, होइन? तपाईँ जुन पवित्र उद्देश्यले चाहिँ यो संसारमा आउनु भएको छ, आफ्नो व्यवसाय गर्नुभएको छ, आफ्नो कर्म गर्नुभएको छ, त्यसैमा फोकस गरौँ, होइन? र कसले के भन्छको पछि डरायौँ भने, लाग्यौँ भने अन्ततगत के भने हामी पनि उही चाहिँ नि गफ गर्ने मात्रै हुन्छौँ, होइन? त्यो चाहिँ
यहाँलाई के लाग्छ डाक्टर साहब, यो सबैलाई खुसी पार्ने ओखती छ?
तपाईँ मरिदिनु भयो भने पनि सबैलाई खुसी दिन सक्नुहुन्न।
ए यो त कसरी मऱ्यो भन्दैला के?
हो, मान्छेहरू किन मऱ्यो, होइन? अथवा के हुन्छ भन्दाखेरि तपाईँलाई मन नपराउने होलान् पात्रहरू, उनीहरूलाई तपाईँ मरिदिनु भयो भने पनि पूर्ण खुसी दिन सक्नुहुन्न। भनिसकेपछि बाँचुन्जेल प्रयत्न गर्ने हो, होइन? तर त्यो सम्भव हुन्न, किनभने परिभाषा, खुसीको परिभाषा के त, होइन? खुसीको परिभाषा पनि समयकाल परिस्थिति अनुसारले त्यसको परिमार्जित हुन्छ, होइन? त्यसैले सबैलाई खुसी दिन्छु भन्ने त्यो चाहिँ नि जोइटिङ्ग्री अभिव्यक्ति भन्छन्, त्यो सम्भव छैन, होइन? तपाईँले सत्कर्म गर्नुहोस्, सही कर्म गर्नुहोस्, होइन? अब सही कर्म गर्दा पनि त कहिले तपाईँले गरेको कर्म जो सत्यको पथमा भए पनि कतिलाई अप्रिय हुनु, चोरलाई चोर्न दिनुभयो भने त दुःखी हुन्छ नि त, हो कि नि त, होइन?
दुखी भइहाल्छ।
फटालाई फटाइगिरी गर्न दिनु भने त दुःखी हुन्छ नि त, होइन? तपाईँ कानुनको रखवाला हुनुहुन्छ भने त्यसलाई थुन्नु पर्यो, ऊ त अति नै प्रसन्न हुन्छ, तपाईँलाई सराप छ भनेपछि त्यो सम्भव छैन। तर पनि तपाईँको एक्जिस्टेन्स भनौँ न, तपाईँको चाहिँ नि तपाईँ हुनुहुन्छ भने प्रयत्न गर्नुहोस्, कसैको आँखाको कसिङ्गर नबन्नुहोस्, कसैलाई दुःख नदिनुहोस्, होइन? जानी जानी, अब अन्जानमा त
अन्जानमा त भुलचुक भइ नै हाल्छ,
भुलचुक हुनसक्छ, हामी मानव हौँ, होइन? मानवबाट मात्रै त्रुटि हुनसक्छ, होइन?
हो नि।
मानवबाट मात्रै त्रुटि हुनसक्छ। त्यसैले गर्दाखेरि त्यही पनि मैले जीवनभर प्रयत्न गरेँ, भरसक मैले जानेर चाहिँ कसैलाई दुःख नहोस्, सबै खुसी नै हुन् भन्ने हुन्छ, तर त्यो सम्भव छैन, होइन?
र अब आज हजुरलाई नै एउटा सक्सेसफुल म्यान, सक्सेसफुल एकदमै सक्सेस हासिल गरिसक्नु भएको छ, सफल स्वास्थ्य उद्यमी भनिन्छ, विराट मेडिकल कलेजको चिफ पनि हुनुहुन्छ, प्रमुख रूपमा चिन्छन्। तर तपाईँको कथा चाहिँ एक्चुअली कहाँबाट सुरु हुन्छ सर?
यस्तो छ, हेर्नुहोस्, मैले यो जीवनको कालखण्डमा बेला बखतमा साथीभाइलाई यस प्रकारका अभिव्यक्ति दिँदै, इन्टरभ्यू दिँदै आएको छु, होइन? अब तपाईँको यो कार्यक्रममा चाहिने सिम्पल भन्दाखेरि नदोहोरियोस् भन्नको लागि के भन्दाखेरि म एउटा साधारण किसानको छोरा हो। मेरो पहाड चाहिँ पुर्खौली पहाड धनकुटा फलाटे हो भने मेरो जन्म चाहिँ दमकमा भएको हो, होइन?
ए
बुवाहरू चाहिँ नि त्यता माइग्रेट भएर जानुभएको रहेछ। दमकमा हाम्रो ठुलो चाहिँ नि एउटा जमिनदारी बुवाको रहेछ। काजी रेवन्त बहादुर कार्की भनेपछि चाहिँ नि नाम इज्जत प्रतिष्ठा रहेछ। त्यो कुल घरानामा जन्मिन पाइयो। सायद मेरो परिवारको म मात्रै हो जो चाहिँ नि दमकमा जन्मियो, अरू त सबै पहाडमै जन्मु भएको रहेछ। तर दमकमै जन्मे पनि मैले आँखा खोल्दा 3 वर्षको उमेरदेखि हामी विराटनगरमै बसोबास गऱ्यौँ, होइन? मेरो बुवाको स्वर्ग चाहिँ वा सानै उमेरमा भएको हुनाले, म 3 वर्ष पुग्दा पुग्दै भएको हुनाले खासै बुवाको सामिप्यता मैले पाउन सकेन।
हजुर,
त्यसपछि हामीहरू विराटनगरमा आयौँ, यहीँ बसोबास गऱ्यौँ, यहीँ मैले पढेँ स्कुल लेभलसम्म। त्यसपछि म दार्जिलिङ पढ्न गएँ, होइन? दार्जिलिङबाट मैले आइएससी बिएससी गरेँ, अनर्स, होइन? त्यसपछि तत्कालीन सोभियत सङ्घको सेन्ट पिटर्सबर्गमा मैले चाहिँ नि एमडी पढ्ने मौका पाएँ, होइन? झन्डै चाहिँ नि 10 वर्ष मेरो रह्यो। मैले त्यहीँबाट एमडी, एमएस, पिएचडी सबै त्यहीँबाट पढेँ, होइन? त्यसपछि 1986मा म फर्केर आएँ। त्यति बेला काठमाडौँमै, त्यति बेला प्राइभेट सेटअप भन्ने थिएन, नेपालमै थिएन, 86मा थिएन। सायद एउटा काठमाडौँ नर्सिङ होम भनेर त्रिपुरेश्वरमा एउटा सानो 2-4 बेडको एउटा खोलिएको थियो भन्ने सुन्छु। यद्यपि मलाई त्यसको खासै ठुलो अनुभव भएन। अनि 86मा फर्केर आइसकेपछि मैले त्यहीँ सोभियत सङ्घमै हुँदाखेरि I have got married with my अहिलेको मेरो श्रीमतीसँग मेरो बिहा भयो। हामी सँगै पढ्थ्यौँ, दुईजना एउटै क्लासमा पढ्थ्यौँ।
ओहो,
अनि मेरो छोरा भर्खर जन्मिएको 6 महिनाको हुँदाखेरि मैले मेरो श्रीमतीलाई लिएर नेपाल आएँ, होइन? नेपाल आइसकेपछि अब काठमाडौँको बसाइ थियो, बडो दुःखले चाहिँ नि प्रसुति गृहमा जागिर थियो, अस्पतालै त थिएनन्, जागिर पनि थिएन। 1150 रुपियाँ तलब थियो, घर भाडा 1000 रुपियाँ थियो, बुझ्नु भएन?
स्यालेरी।
अनि कहिलेकाहीँ बिजुली बत्ती पानी गर्दा 1200-1500 रुपियाँ जान्थ्यो। अनि सधैँ बजेट माइनसमा हुन्थ्यो। भनेको मतलब यो भन्नुको पछाडि के भन्दाखेरि अहिलेको समयमा जन्मिने बित्तिकै सबैलाई चाहिँ नि लाग्छ कि यो मैले हासिल गर्नुपर्छ, मेरो ममा उपलब्ध हुनुपर्छ भन्ने। तर ती सङ्घर्षका दिनहरू मलाई सम्झिँदा एउटा खुसी के लाग्छ भन्दाखेरि हामीले जीवनमा कसैसँग हात फैलाउनु परेन पनि, फैलाएनौँ पनि। मैले भनौँ, मेरो 1150 रुपियाँ तलब हुँदा हामी अब विदेशी श्रीमती, म र बच्चा हुँदा पनि हामीले 500-700 रुपियाँमा पनि महिनामा गुजारा गरेका छौँ। यद्यपि म भन्छु काजीको छोरा होइन, 1000-1500 बिघाको मालिक भन्थे अरे, दुई चारवटा हात्ती पालेर बसेका थिए अरे, त्यति भन्दै गर्दा पनि मैले जीवनमा कहिले पनि घरबाट मैले एक रुपियाँ पनि लिएन। मैले भने मलाई विश्वास थियो कि केही न केही ढङ्गको काम त म गर्छु, तर त्यसको लागि समय लाग्छ। अनि मेरो श्रीमतीबाट पनि त्यही सपोर्ट पाएँ होइन। अनि त्यसपछि करिब करिब 2 वर्ष काठमाडौँमा काम गरिसकेपछि म फेरि पुनः पढ्न गएँ सेन्ट पिटर्सबर्गमा। त्यहाँ गएर मैले गाइनोकोलोजीमा एमएस गरेँ होइन। Then त्यसपछि हामी फर्केर आयौँ प्रसुति गृहमा 1991मा। मैले झन्डै 3 वर्ष काम गरेँ त्यहाँ। अनि त्यति बेला मेरो तलब एकदमै बढेको थियो, 2600 भएको थियो।
2600।
हो, भएको थियो होइन। एनिवे, यसको भन्नाको तात्पर्य के भन्दाखेरि अहिलेको बच्चाहरू भर्खर पढाएका हुन्छन्, they have better life होइन, तर पनि उनीहरू सन्तुष्टि छैन।
सन्तुष्टि छैन।
उनीहरूलाई लाग्छ हामीले केही कुरा भन्यौँ भने ए तपाईँहरूलाई त पुगेको छ नि, त्यही भएर बोल्नुहुन्छ। तर ती दिन विदेशी श्रीमती, पछि यो सानो बच्चा भयो, दुईवटा बच्चा, 2600 रुपियाँ तलब होइन, 2000
2000।
घरभाडा, बिजुली बत्ती पानी गर्दा जान्थ्यो। भर्खर भर्खर त्यति बेला अलिअलि क्लिनिकमा बस्न थालेपछि यसो दुई चार पैसाले, तर पनि हामीले हाम्रो मेन मोटो के थियो भन्दाखेरि सिक्ने, हाम्रो इन्टेन्सन के थियो भन्दाखेरि यो 2-4 वर्ष दुःख गरौँ, सिकौँ भन्ने थियो होइन। त्यसपछि 1994मा म विराटनगर आइपुगेँ। किनभने मेरो मुवाको अलप सरम स्वर्ग भएपछि I feel so bad होइन। अनि मलाई एउटा गिल्ट के फिल भयो भन्दाखेरि यदि म आमासँग भएको भए maybe I could have help her somehow होइन। उहाँ चाहिँ नि काठमाडौँबाट गाउँमा आउनुभयो केही दिनको लागि, सडनली सी पास्ट। अनि त्यसपछि मलाई फिल भयो क्या, I think I need to go back to my own place होइन। अब
अनि यही सहरलाई रोज्नुभयो तपाईँले, विराटनगरलाई।
मा बस्नु काठमाडौँमा कोन पुछे खेसरीका दाल, म जस्तो डाक्टर धेरै थिए। पूर्वाञ्चलमा when I come back, म 1994मा आउँदाखेरि होल कोशी, मेची, सगरमाथा, जनकपुर भनौँ न, हामी चारजना पाँचजना भन गाइनोकोलोजिस्ट थिएनौँ एन्टायर सिटीमा। जब कि अहिले विराटनगरमा मात्रै 100-150 गाइनोकोलोजिस्टहरू हुनुहुन्छ, त्यति बेला एन्टायर कोशी, मेची, सगरमाथा, जनकपुरमा 4देखि 5जना मात्रै गाइनोकोलोजिस्ट थियौँ। मैले 3 वर्ष दुःख गरेँ कोशी अञ्चल अस्पतालमा र यहाँको मान्छेहरूलाई मैले समय सापेक्षिक राम्रो सेवा दिने मौका पाएँ। अनि कोशीमा काम गर्दै गर्दा मलाई लाग्यो कि सरकारी स्वामित्वका संस्थाले मात्रै अबको दिनचर्या, अबको बिमारीले सर्भिस पाउन सक्दैनन् भनेपछि मैले एउटा सानो नर्सिङ होम, एक बेडको नर्सिङ होम खोलेँ।
One bed.
ए वान बेड होइन। मान्छे भन्थे बौला, एउटा डाक्टर एउटा स्टाफ भन्थे होइन। अनि मैले भनौँ न, मलाई कसैलाई देखाउनु थिएन हो। अनि आज एक बेड गनायौँ, अनि भोलिपल्ट अर्को बेड थप्यौँ, एक हप्तामा 7वटा बेड थप्यौँ, 7वटा बिमारी भर्ना गऱ्यौँ, 7वटा अपरेसन पनि गऱ्यौँ,
7 दिनमा 7वटा बेड, 7 दिनमा 7वटा बेड, 7वटा अपरेसन।
7 गऱ्यौँ होइन। अनि त्यसपछि लाग्यो ओहो अब चाहिँ प्रस्पेक्टिभ छ, फिजिबल पनि छ प्रोजेक्ट। अनि त्यति बेला त भनौँ न काठमाडौँभन्दा बाहेक प्राइभेट सेक्टर कहीँ थिएन, कहीँ पनि थिएन, नथिङ, होल नेपालमै थिएन।
थिएन
अनि त्यसपछि अनि मेरो दुई तिनवटा स्टाफ लिएर हामी पटना गयौँ। पटनामा गएर एक ट्रक सामान किन्यौँ, सानो ट्रकको एक ट्रक, करिब करिब 4-5 लाख रुपियाँ खर्च भयो त्यति बेला।
त्यो समयमा,
4-5 लाख भनेको त कति हो कति नि होइन।
धेरै हो नि।
जे होस् त्यसरी इस्टाब्लिस गरेको संस्था 2050 सालमा हामीले एक बेडबाट सुरु गऱ्यौँ। आज भगवान्को कृपाले, मेरो टिमको मेहनतले, जनताको अपार विश्वास र मायाले आज हामीहरू विराट नर्सिङ होमबाट विराट मेडिकल कलेजमा परिणत भयौँ होइन।
कलेज
आज I feel proud of myself and proud of my team, किनभने हामीले लिटरली यो मेडिकल कलेज हामीले 2014मा सुरु गरेको, 10 वर्षको अविरालमा हामीले झन्डै हामीसँग आजको डेटमा 1200 प्लस बेडको क्यापासिटी हामीसँग छ हो। नर्सिङ होम पनि 200-300को छ। भन्नेको मतलब in case of dire emergency, in case of dire need भनौँ न, यदि जस्तो भोलि कोभिड आयो, कुनै मास क्याजुअल्टी भयो, डिजास्टर भयो, होइन नआओस् होइन, तर आएको खण्डमा हामीले यो अस्पताललाई चाहिँ नि 1000-1200 बिमारीलाई सर्भिस दिन सक्छौँ, बुझ्नु भएन?
नहोस् सर, अब नहोस् सर, अब चाहिँ कोभिड नहोस्
भनेको मतलब आज चाहिँ नि एक बेडबाट सुरु गरेको अस्पताल। र मलाई अर्को खुसी के लाग्छ भन्दाखेरि it's don't यसलाई अन्यथा लिनु भएन, 1994मा we started one bedded nursing home. 1994मा बिपिकेएच सुरु हो धरानमा, सेम पिरियडमा पुरै राज्य नेपाल भारत सरकार सम्पूर्ण लागेर बनायो बिपिकेएच। राज्यको एक रुपियाँ पनि नलिई विराट बन्यो।
नलिकन चाहिँ
भनेको मतलब के रहेछ भन्दाखेरि यदि तपाईँमा अनेस्टी छ, तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँको लक्ष्य चाहिँ नि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने भावना राख्नुहुन्छ र तपाईँमा आत्मविश्वास छ आफूमा भने you can do it. आज बेड सङ्ख्याको आधारमा हामीहरू बिपिकेएच भन्दा पनि धेरैमा छौँ।
एक्ज्याक्टली हो,
यद्यपि बिपिकेएच हाम्रो धरोहर हो, हाम्रो अग्रज हो। हामी जहिले पनि म चाहन्छु कि मैले बिपिकेएचलाई जहिले पनि सर उठाएर हेर्नु परोस्, होइन? मलाई साह्रो गाह्रो पर्यो भने मैले बिमारी पठाउनु एउटा मलाई त चाहियो नि त, कि म सर्वे सर्वा त होइन, होइन?
चाहियो
यही संस्थामा सबै कुरा हुने पनि होइनन्। दुर्भाग्यवश देशमा आमूल परिवर्तन अहिले पनि आएको छैन। यो जोड घटाउको राजनीति चलिरह्यो, कहिले को आउने कहिले को आउने, त्यसले गर्दाखेरि यो राजनीति उतार चढाउले गर्दाखेरि एउटा राजनीतिको केन्द्रबिन्दुमा राजनीति गर्ने अखडा बन्यो त्यो, बुझ्नु भएन? यद्यपि बिपिकेएचको जग्गा जमिन जति नेपाल संसारमै कमैको होला त्यति, झन्डै 800 बिघाको, 400 कि 800 कति बिघा छ त्यो, होइन?
हो नि।
त्यसको ह्युज पोटेन्सियल छ, होइन? ल अब अहिले स्थिर सरकार आएको छ, बालेन सरकार आएको छ। हामी आशा गरौँ आउँदा दिनहरू नेपालमा रहेका सरकारी स्वामित्वका पनि, नेपालमा रहेका प्राइभेट संस्थाको पनि समग्रमा विकास हुन्छ, समग्रमा नेपाल र नेपालीमा समर्पित भएर काम गर्न सकियोस् भन्ने मेरो दिली ख्वाहिस छ।
र अहिलेको सरकारबाट आशावादी हुनुहुन्छ डाक्टर साहब?
अफकोर्स, किन नहुने?
स्वास्थ्य बिमा त फेरि रोक लगाइदिइसकेको छ।
होइन, यस्तो हुन्छ नि, आशावादी भनेको हेर्नुहोस्, एउटा अप्टिमिस्टिक हुन्छन्, एउटा पेसिमिस्ट हुन्छ।
हो,
फुलको आँखामा मैले भने नि फुलै संसार, त्यो अप्टिमिस्ट भयो, होइन?
फुले संसार, काँडाको आँखामा
काँडा काँडै संसार बोर्नलेस पेसिमिस्ट भयो। मैले अहिलेको सरकारलाई विश्वास नगर्ने कुनै पनि आधार छैन, किनभने यिनीहरू जन्मिएका भर्खर 2-3 महिना 4 महिना त भयो होला, होइन? र जन्मे पनि कस्तो स्थितिमा, र यिनीहरू मैले पहिले पनि भने यिनीहरूले पाएको विरासत के हो त? त्यही गरिबी, भत्ताभुङ्ग, करप्सन, नातावाद, कृपावाद, होइन?
गरिबी,
यिनीहरूले एकदम मक्खन जस्तो चाहिँ नि ग्लाइड गर्न पाएको भए, होइन, हामीले अहिले नै ब्लेम गर्न सक्थ्यौँ। यिनीहरूले पाएको हो नि त, त्यही फाटेकै त हो, होइन? टाल्नै पर्ने कुरा हो। त्यसले गर्दा अहिले हतारमा नगरौँ हामीहरू यिनीहरूलाई चाहिने जजमेन्ट गर्नको लागि, समय दिउँ।
अलिक केही समय समय दियो।
समय हाम्रै बच्चाहरू हुन्, होइन? हाम्रो प्रधानमन्त्री कति वर्ष, 35 वर्ष, होइन? उहाँभन्दा जेठो त मेरै छोरा छ, होइन त? भनिसकेपछि उनीहरूले इनिसिएसन लिए, they come in a power, let them exercise in a better way, राम्ररी गरून्, पढे लेखेका मान्छे छन्। र हामीले मेरो विचारमा we need to support them. र जहाँसम्म तपाईँले बिमाको कुरा गर्नुभयो, बिमाको जगै चाहिने तपाईँको के थियो भन्दाखेरि प्रपर थिएन, बुझ्नु भएन?
ए
जति बेला बिमा खुल्यो त्यो एउटा पाइलट प्रोजेक्टको रूपमा ल्याइएको थियो 2072 सालमा। यसो 2-4 हजार मान्छे इन्भल्भ बनाइएको थियो भने आजको दिनमा 60 लाख्सभन्दा बढी मान्छे इन्भल्भ छन्। अनि तपाईँले त्यति बेला बजेट 7 अरब सुरु गरिदिनु भयो, जति बेला चाहिँ नि 2-4 हजार मान्छे आबद्ध थिए।
आज चाहिँ नि यो के भन्छ 77 जिल्लाभरि स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन हुँदा 60 लाख प्लस मान्छे आबद्ध हुँदा तपाईँको बजेट कति हो? 7 अरबबाट 10 अरब बढाउनु भयो। अनि यो कुन चाहिँ हिसाबमा यो पर्छ, बुझ्नु भएन?
हिसाब किताब मिलेन।
पहिलो कुरा। दोस्रो कुरा, स्वास्थ्य बिमा भनेर ती 3500 रुपियाँ लिएर 1 लाख रुपियाँ बराबरीको सर्भिस अमेरिकालाई पनि दिन सक्दैनन्। यद्यपि अहिले म हेर्छु क्या त, यो अर्थमन्त्रीलाई ट्रोल गरेको देख्छु, तैँले यसो भनिस् भनेर। यो स्वास्थ्य बिमा हुँदै होइन। मान्छेहरूलाई एउटा अहिले पनि गलत धारणा के छ भन्दाखेरि बिमारी भएका मान्छे मात्रै इलाज गर्न आउँदाखेरि त पुग्थ्यो होला नि त, होइन? तर के छ भन्दाखेरि अहिलेको मान्छेको पर्सेप्सन के छ भन्दा यो चाहिँ 3500 रुपियाँतिर 1 लाख रुपियाँको लटरी हो, एक वर्षमा सकेन भने पैसा ल्याप्स हुन्छ। अनि चाहिँदो नचाहिँदो टेस्ट गराउने, फुल बडी मसाजको ठाउँमा सिटी गराउने, फुल बडी एमआरआई गराउने, होइन,
1 लाखको जे होस् सक्ने
जो सक्ने। अनि हामीले भन्छौँ सबैमा त्यो छैन, हामीले बार बार भन्छौँ यो दुनो गाई होइन, जति बेला मन लाग्यो दुने। बिमा भनेको राज्यले दुःख गरेर ल्याएको प्रोजेक्ट हो यो, होइन? तपाईँ जो गरिबीको रेखाभन्दा मुनिका व्यक्तिहरू छन् उनीहरूको लागि ल्याइएको प्रोग्राम थियो त्यो। स्वास्थ्य बिमा यो नामै सुरुमै गलत छ। यो चाहिँ नि एउटा चाहिँ नि स्वास्थ्यको ती गरिबीका रेखाभन्दा मुनि बसेका मानिसहरूलाई सर्भिस दिनको लागि ल्याइएको एउटा प्रोजेक्ट थियो यो। तर भनियो के स्वास्थ्य बिमा। अनि हामीले बार बार भन्छौँ नि, तपाईँले पनि 3500, मैले पनि 3500, अनि तपाईँको चाहिँ नि मेरोमा चाहिँ नि फ्लोरमेटले पनि 3500, ड्राइभरले पनि 3500, होइन? म महिनाको 2-4 लाख कमाउनेले पनि 3500, अनि हात मुख जोड्नलाई गाह्रो हुने हजार महिनाको 15 लाख हजार 20 हजार कमाउने पनि 3500। यो संसारको कहाँको नियम हो यो? त्यही भएर बिमामा आमूल परिवर्तन जरुरी छ, राइट? बिमा सञ्चालन गर्ने हो भने मैले कति कमाउँछु त, कतिको ट्याक्स तिर्छु, त्यसको आधारमा हुनु पर्यो, होइन? मैले बार बार भनेको छु, यदि म महिनाको 5 लाख रुपियाँ कमाउँछु भने मेरो 1% लिनु न,
भइगयो त।
भइगयो। महिनाको 1% लिनुहोस्, वर्ष पनि भन्दिनँ। भनेपछि वर्षको 60,000 म तिर्छु। वर्षको म 60,000, म जस्तो 60,000 तिर्न हजारौँ छन् मान्छेहरू। जो जेन्युनली गरिब छ, जो जेन्युनली होइन, त्यसलाई राज्यले हेरोस्, सकिहाल्यो। मलाई एकछिनको लागि हेर्नु, अरबौँ रुपियाँ देशमा वृद्ध भत्तामा जान्छ, अरबौँ रुपियाँ। जो जेन्युनली गरिब छ उसको लागि पो वृद्ध भत्ता हुनुपर्छ त। म 65 वर्ष नागे, 70 नाग्ने बित्तिकै मैले वृद्ध भत्ता लिने या मेरा बाबुआमाले लिने, भन्नुहोस् त तपाईँ, यो मिसयुज होइन र?
एकदम।
भनेपछि वृद्ध भत्ता भनेको तपाईँले यसलाई चाहिँ नि एउटा बास्केटमा हालिदिनु भयो। डिफाइन गर्नुहोस् कसको लागि दिने हो, राइट? डिफाइन गरिदिनुहोस् को चाहिँ यो लिने हक अधिकारको हुन्छ। त्यसैले चाहिँ नि मैले सिम्पल भन्दाखेरि बिमा परिमार्जित गर्न जरुरी छ। बिमालाई यथास्थितिमा बिमा कुनै हालतमा पनि चल्न सक्दैन। र हो, मैले योभन्दा अगाडि पनि भने, राज्यले हामीबाट बिमा चलायो, होइन? आफै सोच्नुहोस्, सरकारी स्वामित्व र हामीहरू, सरकारी स्वामित्व सरकारको पैसाले चल्छ, हामी हाम्रोले चल्छौँ। तर बिमाले त हामीसँग सर्भिस किन्छ, मसँग पनि किन्छ, सरकारीसँग पनि किन्छ। बिमाले मलाई पनि त्यति नै पैसा दिन्छ, सरकारीलाई पनि त्यति नै दिन्छ। भनिसकेपछि बिमाको लागि त सरकारी र प्राइभेट छुटिएन नि। सारा बिमा हामीले हेरिदियौँ अनि हामीसँग संवादै नगरी एकै दिनमा बिमा बन्द गरिदियौँ, हामीसँग सोद्धा पनि सोधेन, जबकि मेन स्टेक होल्डर हामी थियौँ, होइन?
ए
मेन स्टेक होल्डर तपाईँले केही कुरा गर्दै हुनुहुन्छ भने नि साथी हो यस्तो छ, अब अन्यथा नसम्झिनु, अहिले बिमा बन्द गर्दैछौँ भने त हामी सहज स्वीकार गरिहाल्थ्यौँ। तपाईँले नसोधिकन बन्द गरिदिनु भयो। अब बन्द गरिदिँदै गर्दा मलाई झुट बोल्ने आदत छैन, म सिधै भनिदिन्छु, बिमा बन्द भएर हामी बहुतै प्रसन्न छौँ,
हामी जस्तोलाई गाह्रो भयो नि त, होइन, जनतालाई।
हामी त बहुत खुस छौँ। हेर्नुहोस्, सर्भिस पनि देऊ, गाली पनि खाऊ, रकम पनि आउँदैन, होइन? वर्षौँ लगाइदिन्छन्। अहिले पनि 30-40 करोड मैले लिनु छ, हिजो अस्ति 18 करोड कति दियो अरे कति वर्षपछि, होइन?
अहिले पनि म कसैका 50 करोड, 60 करोड, 70 करोड बाँकी छन् लिनको लागि।
त्यत्रो?
हो, मेरो यस्तैसम्म 70 करोड बाँकी त लिनलाई, बुझ्नु भएन? अनि उधारो प्रेमको कैँची भन्छन् नि, अब त्यो के हो के हो, आउँछ कि आउँदैन होइन। अनि हामीले के भन्यौँ भन्दाखेरि अहिले हामीलाई बिमा बन्द हुँदाखेरि मेरो बिमारी डेफिनेटली आधी बिमारी घट्नुहुन्छ होला, हो। भएका बिमारीलाई मैले राम्रो शरीर सुनिदिन पाएँ। थोडा खाना बनारस पेराना भन्दै नि पहिले होइन, अलिकति खाउँ आफ्नै खाउँ, अलिकति काम गरौँ त क्यास आउँछ।
हो नि,
त्यो क्यास आएपछि मैले मेरो चिकित्सकहरूलाई पनि समयमा भुक्तानी गर्न पाएँ, स्टाफलाई भुक्तानी पाएँ, ब्याङ्कलाई भुक्तानी गर्न पाएँ, दबाई लिएर आउन पाएँ। नभए अब धाक चाहिँ करोड करोडको लगाउने, पैसा दिने छैन, बुझ्नु भएन? त्यसैले तर त्यति भन्दै गर्दा जो जेन्युन जसको लागि बिमा हुनु उनीहरू त मऱ्यो नि त।
हो नि,
उनीहरू किन भन्दाखेरि मैले योभन्दा अगाडि पनि धेरैचोटि भनिसकेँ, उनीहरूले हाम्रा बिमारी जस्तो एकछिनको लागि विराट मेडिकल कलेजमा मात्रै दिनका चाहिने 2500 3000 बिमारी आउँथे, ठिक। अनि त्यो कोशी अञ्चल अस्पताल होइन, ऊ आफै ओभर क्राउडेड छ, बिमारी हेर्ने ठाउँ छैन उसको, बिमारी राख्ने ठाउँ छैन।
ठाउँै छैन।
अनि तपाईँले मेरा यी 1500 बिमारीलाई पनि त्यहीँ लानुभयो, नोबेलको पनि त्यस्तै, उसका पनि 1500 2000 बिमारी तपाईँले त्यहीँ पठाउनु भयो, बुझ्नु भएन? भनेको मतलब तपाईँसँग कहीँ राख्ने ठाउँ पनि छैन, स्रोत र साधन पनि छैन, तर तपाईँले के गरिदिनु भयो, हामीलाई बन्द गरेर उता पठाउनु भयो, उनीहरूले के गर्न सकेनन्। त्यसले गर्दाखेरि दुःख कसले पायो? आम नेपाली जो पैसावाला छन्। हिजो पनि मेरोमा भनौँ न आजको दिनमा मलाई आज पनि बिमारी भ्याइ नभएछ हेर्नको लागि, अपरेसन पनि मलाई भ्याइ नभएछ। किन भन्दाखेरि हिजो पनि त मेरो बिमारीमा त 40% मात्रै नै बिमाका बिमारी आउँथे, 60% त आम मान्छे नै आउनुहुन्थ्यो नि त, होइन?
हो,
फेरि यस्तो छ, जसको पैसा छैन उसको लागि 1 लाख त्यो बहुतै ठुलो रकम हो, होइन?
धेरै।
तर जसलाई पैसा छ त्यति त एक रातमा जाँड खान्छन् मान्छेहरूले, बुझ्नु भएन? अनि यो ध्रुव सत्य कुरा हो यो, होइन? यो मान्छे छन्, I know thousands and thousands of people जसको लाख रुपियाँको कुनै मतलब छैन, उनीहरू तपाईँको बिमा ताकेर थोरै आफ्नो आफ्नो र आफ्नो परिवारको स्वास्थ्यलाई चाहिँ अन्यथा गर्छन्। त्यसैले यो चाहिँ मैले भनौँ न, अब अहिले राज्यले भन्छ हामीले यसलाई म्यानेज गर्न सकेनौँ। मैले भनेको तिमीले हामीलाई सँग संवाद मात्रै गरिदिएको भए हामीलाई तिमीलाई वे आउट दिन्थ्यौँ,
एउटा सजिलो बाटो त हुन्थ्यो नि त,
तिमी बन्द गर्दै नगर। किन भन्दाखेरि मेरो 70 करोड बाँकी रहँदा पनि त मैले तिमीलाई आएर म बन्द गरिदिन्छु पैसा नदेऊ भनेर धम्की दिएको थिइनँ नि। मैले भने राज्य हो, ढिलो साँडो दिन्छ भन्ने त विश्वासमा हामीले काम गरेको थियौँ नि। तर यहाँ बहुसङ्ख्य मान्छेहरूलाई, धेरै मान्छेहरूलाई त्यो काम नलाग्ने मान्छेहरू र पत्रकारहरू दुई चारजना म भनिदिन्छु, यिनीहरूलाई के लाग्यो भन्दाखेरि यी अस्पतालहरू त बिमा भएन भने त यिनीहरू त डुब्ने भए। म भन्छु ए मूर्ख हो, कहिलेकाहीँ मलाई अभिव्यक्ति दिन मन लाग्छ क्या त। हिजो हामीले थोरै बिमा आउरा यो देशमा र अस्पताल चलाउन भनेर खोलेको हो र होइन?
होइन?
हामी त मेडिकल कलेज चलाउँछौँ, बिमारी मात्रै होइन, दक्ष जनशक्ति, चिकित्सक, त्यसलाई चाहिने अरू दक्ष जनशक्ति पैदा गर्ने इन्स्टिट्युसन हो। हामीमा बिमा हुँदा हामी बहुत खुस, नहुँदा पनि केही फरक परेन, होइन त? अनि त्यसले गर्दा बिमा नहुँदा पनि हामी सस्टेन गरेकै थियौँ हिजो, बिमा नहुँदा पनि गर्छौँ र गर्नै पर्छ। किनभने मेरो त विद्यार्थी छ नि त, मैले त उनीहरूलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो नि त, राइट? त्यसैले चाहिँ नि मान्छेहरूको कहिलेकाहीँ यो गलत एउटा टिका टिप्पणी हुन्छ, होइन?
धेरै टिका टिप्पणी।
होइन, टिका टिप्पणी हुन्छ। तर मैले आम जनतालाई म के भन्छु भने अलिकति धैर्य गर्नुहोस्। राज्य पनि यसमा सिरियसली लागेकै छ, उनीहरूको पनि अर्को केही विकल्प छैनन्। किन भन्दाखेरि यहाँ सबजनालाई गाली गर्ने बाटो खोजिरहेका हुन्छन्, होइन त? अब अहिले बालेन सरकारले बिमा बन्द गरिदियो ज्यानमारा भनेर बिना काममा गाली त उनीहरूले खाइराख्नु परेको छ। भनेपछि उनीहरू पनि त सिन्सियरली लागेका होलान् नि त कि कसरी बिमालाई व्यवस्थित गरौँ, होइन? बिमालाई व्यवस्थित गरौँ भन्ने लागेका होलान्। र बिमा मेरो विचारमा दुई चार केही समयपछि डेफिनेटली आउँछ। तर म हात जोडेर भन्छु, प्लिज हामी प्राइभेटलाई अब बिमा नदिनुहोस्, एटलिस्ट हामी मेडिकल कलेजलाई बिमा नदिनुहोस्।
ए
किन भन्दाखेरि अब हामी तपाईँको गालीबाट वाक्क भइसक्यौँ, होइन? हामी बरु कि एकदम दह्रो प्रकारले लेखापढी गरेर गरौँ, तपाईँलाई मन लाग्यो बिमा दिने, मन लाग्यो संवादै नगरी बन्द गर्ने, यो अन्याय हो। अब त्यो अन्याय हामी पनि सहनु भएन। म राज्यलाई के अनुरोध गर्छु भन्दाखेरि अब केही कुरा लागू गर्नुहुन्छ भने पूर्ण तयारीका साथ अध्ययन गरेर मात्रै लागू गर्नु, र यदि हामी मेन स्टेक होल्डर हौँ भने हामीसँग पहिले संवाद गर्नुहोस्,
सुरुमा संवाद गर्नु पर्यो।
गरेर सरसल्लाह गरेर लेखापढी गरेर मात्रै सुरु गर्नुभयो भने त्यो दिगो हुन्छ। नभए के हुन्छ, तपाईँले हामीलाई जबरजस्ती केही कुरा लादिदिनु भयो भने भोलि लाचार भएर हामीले हात उठाउनुपर्छ। म गर्दिनँ भन्न पो पाउँदिनँ त, हजुर नसक्ने भए म भन्न त नपाउने हो र यो देशमा, बुझ्नु भएन? सक्दिनँ हजुर म भन्न त पाउनु पऱ्यो नि त, किनभने मेरो अभिभावक पनि त राज्य नै हो नि त, होइन? र अर्को कुरा हामी सबैले बुझ्नुपर्ने, नेपाल सरकार भनेको प्राइभेटको पनि अभिभावक हो, सरकारी स्वामित्वको पनि अभिभावक हो। नेपाल सरकारको लागि उसले बायस भएर सरकारी मेरो प्राइभेट होइन भन्न मिल्दैन। हामी कसको त? हामी मोदीको त होइन होला, सी जिनपिङको पनि होइन होला, त्यो चाहिँ नि हाम्रो उता पारेको दाइ चाहिँ नि ट्रम्प दाइ पनि होइन होला, होइन त? उसको पनि हामी होइन होला।
ट्रम्प दाइ
हामी हो भने त बालेन सरकारकै होला नि त।
हो नि,
एकछिनको लागि आजको डेटमा भनेपछि मेरो अभिभावक भनेको त बालेन नै हो नि त, किन? म पनि त मेरो पूर्ण चाहिने मैले मेरो आशाको केन्द्र पनि मेरो प्रधानमन्त्री नै होला नि त। त्यसले गर्दाखेरि यो कुरा राज्यले बुझिदिनु पर्यो। जति प्राइभेट संस्था फर्स्ट आउँछ त्यति देशमाथि जाने हो। आजकै स्वास्थ्यको हिसाबमा हेर्नु न कति छ र स्वास्थ्यको चाहिँ नि 70% भन्दा बढी हामीले दाम दिएका छौँ। जटिलभन्दा जटिल मैले भनेको टर्सरी केयर, प्राइमेरी सेकेन्डरी भनेको बेसिक जुन आधारभूत हो त्यो राज्यको दायित्वमा पर्छ। टर्सरी हामीले दिएको छौँ। भनौँ न एकछिनको लागि विराट मेडिकल कलेजमा मात्रै आउनुभयो भने 300 भन्दा बढी त मसँग क्रिटिकल बेड आइसियु मात्रै छ। जबकि तपाईँले मेरो विचारमा काठमाडौँ बाहेक सबै नेपाल अधिराज्यको गर्नु हो भने 300 बेड छैन क्रिटिकल, बुझ्नु भएन? अनि म यसमा खोक्रो धाक लगाउँदिनँ, मैले मेरै जनतालाई मेरै राज्यलाई टेवा दिएको हो नि त। किनभने म त राज्यलाई मेरो अभिभावक मान्छु र म उसकै अभिन्न अङ्ग आफूलाई सम्झिन्छु नि त, होइन? मैले जे गर्छु नेपालकैमै गर्छु, जे गर्छु नेपालीकै लागि गर्छु भनेर मैले कसम खाएको छु भने, होइन, मैले 300 बेड्सको क्रिटिकल केयर दिँदा मैले दिएको छु, त्यस्तै यहाँ भएको नोबेलले दिएको छ, अरू प्राइभेट संस्थाले दिएको छ भनेपछि हामीलाई किन विभेद गर्नुहुन्छ? मैले अस्ति नै पनि भने, आजसम्म एकजना पनि न प्रधानमन्त्री न मन्त्री तन्त्री सन्त्री के के हुन्छन्, एकजनाले पनि हाम्रो संस्था अवलोकन गरेका छैन, एकजना पनि आएका छैनन्। आउँछन् यहाँ लावा लस्कर लिएर गाडीमा, होइन, आउँछन्, सरकारी मात्रै जान्छन्।
गाडीमा होइन
त्यो सरकारीमा के छ र हेर्न जानुहुन्छ तपाईँ एकछिनको लागि? अनि हामीमा किन विभेद गर्नुहुन्छ? हामी पनि त तपाईँको सन्तानमा आउनुहोस्। त्यसैले म चाहिँ नि यो कार्यक्रममा मेरो सरकारलाई, मेरो प्रधानमन्त्री बालेन्द्र शाहलाई हार्दिक अनुरोध गर्छु, तपाईँ चाहिँ नि आउनुभएछ पूर्वाञ्चल भने प्लिज हाम्रा संस्था पनि हेरिदिनुहोस्, होइन? हेरेर चाहिँ नि यदि हामीलाई यो राम्रो गरेका छौ स्याबास भनिदिनुहोस्, होइन?
हो नि।
भनिदिनु भयो भने हामीलाई पनि त एउटा चाहिँ नि एउटा सबैलाई सुन्न त मन लाग्छ नि त। हामीले गरेको मेहनत ओ मेरो चाहिँ नि प्रमुखले आएर हेरिदियो भने मलाई पनि त एउटा स्टिमुलेसन हुन्छ, होइन? मलाई पनि एउटा खुसी हुन्छ, होइन? नभए त कर्म त हामी गरिराखेका छौँ नि, एउटा त्यो छ हाम्रो।
सुदन गुरुङजी पनि आउनुभएछ अस्ति अस्ति के मार्केटमा हिँडिरहनु भएको थियो, यतातिर आउनु भएन सर हाम्रो गृहमन्त्री?
सुदन गुरुङसँग पनि अस्ति मैले साक्षरता गर्ने मौका पाएँ गृह मन्त्रालयमा।
हजुर,
यो एउटा लागेको छ नि त, यो 10% चाहिँ नि 10% चाहिँ स्वास्थ्य क्षेत्रले अनिवार्य रूपमा चाहिँ नि दिनै पर्ने, अनि दिनु पनि दबाई औषधि सहित।
दिनै पर्ने सहित।
अनि म काठमाडौँमा भएको बेलामा फोन आयो अनि म गएँ। म अब त्यो दिन अरू मेरो साथीहरू गइ थिएनन्, एक्लै गएँ। स्वास्थ्य मन्त्री अनि हाम्रो गृहमन्त्री, स्वास्थ्य सचिव बस्यौँ। मैले गृहमन्त्रीलाई भनेँ, गृहमन्त्रीज्यू तपाईँलाई कतिपय कुरा यिनीहरूले ब्रिफिङ गरे, यिनीहरूले गलत ब्रिफिङ गर्छन्, यी सही ब्रिफिङ गर्ने मान्छे छैन यिनीहरू। तपाईँ एउटा के कुरा बुझ्नु भन्दाखेरि यो 2072-73 सालदेखि नै हाम्रो organisation medical dental college association र आफियन भन्ने छ, जो प्राइभेट चाहिने सम्पूर्ण अस्पतालको छाता सङ्गठन, तिनीहरूले हामीले के गरेको थियौँ भन्दाखेरि सरकारले हामीलाई त्यति बेला आधारभूत भनेको थियो। हामीले आधारभूत पहिलेदेखि नै दिइरहेको छौँ। आधारभूत भनेको मतलब चाहिने तपाईँको बेसिक भनेको के भन्दाखेरि बेड दिने, अक्सिजन दिने, डाक्टर दिने, सिस्टर दिने, होइन, एक्सरे दिने, अल्ट्रासाउन्ड दिने, होइन, सबै सेवा हामी दिन्छौँ। के दिँदैनौँ भने जुन कुरा हामी उत्पादन गर्दैनौँ। यदि म दबाई उत्पादन गर्दिनँ भने म दबाई दिन सक्दिनँ, होइन त? म जे कुरा म उत्पादन गर्दिनँ त्यो चाहिँ हजुर हामीबाट सम्भव छैन। बाँकी त राज्यले भनेको छ, हाम्रो पनि सोसल रेस्पोन्सिबिलिटीमा हामीले त्यो सर्भिस दिएकै छौँ। र आजसम्म कुनै पनि बिमारी इमर्जेन्सीमा आएको बिमारीलाई हामीले एक शब्द नबोली पहिले इलाज सुरु गर्छौँ, उसको ज्यानलाई बचाउन जान्छौँ। जब ऊ स्टेबल हुन्छ अनि मात्रै कुरा आउँछ, उसलाई आइसियुमा भर्ना गर्ने हो कि अपरेसन गर्नुपर्ने हो कि दबाई औषधि के चलाउनु पर्ने, त्योभन्दा फर्दर अनि मात्रै कुरा हुन्छ। अनि मैले त्यही कुरा भने, हेर्नुहोस् हाम्रो काम भनेको चाहिँ नि यो हो भनेर उहाँलाई मैले बुझाएँ। र दबाई औषधि भन्नुहुन्छ भने त्यो कसैले पनि सक्दैन, किन भन्दाखेरि 10% तपाईँले माग्नुहुन्छ, 10% त मेरै प्रफिट छैन। र मैले भनेको कुरा गलत हो भने कर त विभाग त तपाईँको हो नि त, मेरो चाहिँ नि राजस्व कति आउँछ कति जान्छ तपाईँसँग छ नि त फाइल त, मसँग दुईवटा खाता त छैन होला, मेरो प्रत्येक आएको पाइ पाइको हिसाब त तपाईँसँग छ नि त। कति म आय आर्जन गर्दैछु, कति मेरो ऋण छ र कति म बाँच्छ, त्यो कुरा हेर्नु न तपाईँ, अनि तपाईँलाई आफै छर्लङ्ग भइहाल्छ। र संसारमा कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तै संसारमा दिनुपर्छ भने 10% कहीँ पनि छैन। त्यसो भए मैले उहाँलाई भने यसो गरौँ न त मन्त्रीज्यू, दुई तिनवटा घाँस बाँस कपास त आवश्यक सबैलाई हो नि त, लाउनुहोस् न त्यसो भए यसो गरौँ, किन स्वास्थ्यले मात्रै 10% भोक लाग्ने खाना नपाएका गरिब त नेपालमा छन् नि त, 10% ती गरिबलाई नेपालमा भएका सबै होटलले, चाहे 5 स्टार होस् चाहे 0 स्टार, 10% खाना पाउनु पर्यो।
सबैले
अनि ट्रान्सपोर्टेसन त सबैलाई चाहिएको छ, गरिब निमुखाले पनि 10%ले हवाईजहाज चढ्न पाउन्, बस चढ्न पाउन्, होइन?
चाहिएछ। उहाँले के भन्नुभयो?
यो दुईटा, अनि घाँस बाँस होइन, त्यसपछि कपास भइहाल्यो र स्वास्थ्य, यति चाहिँ कम्तीमा गरिदिनुहोस् हजुर।
स्वास्थ्य
खानु पर्यो, लाउनु पर्यो, अनि लाउनलाई पनि केही नभए भने यसो ओढ्ने ओछ्याउने त यी पसल खोलेर गयो भने 10% गरिबलाई दिनु पर्यो, होइन त?
पऱ्यो।
यदि तपाईँ रेस्पोन्सिबल बनाउन चाहनुहुन्छ आम जनतालाई भने सबैलाई बनाउनु त, किन मात्रै होइन, एकछिन रमाइलो गऱ्यौँ होइन। उहाँले एकदम सबै कुरालाई पोजिटिभली लिनुभयो, केही कुरालाई नेगेटिभमा आएन। हामीले भन्यौँ हेर्नुहोस् यो कुरा संवाद पुगेको छैन, अझै बसौँ डिस्कस गरौँ होइन। हामीले दिन्नौँ त भन्दै भन्दैनौँ, तर हजुर दिन नसकिएला भन्ने हामीलाई ऊ हो भन्ने कुरा आयो। त्यसपछि चाहिँ नि अब सुदन गुरुङलाई हाम्रै अब गाउँको केटा हो, हामी राम्रै चिन्छौँ, मन्त्री हुनुभन्दा अगाडि बेला बखतमा हाम्रो भेट पनि भइहाल्थ्यो, त्यति बेला म उसको अङ्कल थिएँ होइन त। अब अहिले मेरो मन्त्रीज्यू हुनुभएको छ होइन, अहिले पनि भन्नुहुन्छ उहाँलाई म चिन्छु, हाम्रो अङ्कल भन्नुहुन्छ।
अहिले चाहिँ के भन्नुहुन्छ?
अब उहाँको गृहमन्त्री जस्तो चाहिँ नि ठुलो जिम्मेवारीमा हुनुहुन्छ होइन। फेरि यहाँ के हुन्छ, उहाँका राम्रा कसैले हेर्दैनन्, कहाँ लडाउन पाऊँ, कहाँ कोपर्न पाऊँ होइन भन्छ नि।
नराम्रो कहाँ नराम्रो चिज हुन्छ त्यही नै पक्रिहाल्छ फेरि।
फेरि हाम्रो धारणा के छ, म जति ठुलो डाक्टर भयो भने मेरो परिवारको लागि त ए यही त हो नि, ज्ञानी त हो नि, ए भाइ त हो नि भने जस्तो हो नि त नि, ए त्यो गृहमन्त्री त त्यहाँ त को हो र त्यो हा गर्ने हो नि। मान्छेले त्यो बिर्सिन्छन् क्या त, के भन्छ भन्दाखेरि पर्सनल र प्रोफेसनल बिर्सिदिन्छन्, त्यो बिर्सिँदैन। अहिले I won't से ए त्यो मेरो भाइ हो, मेरो छोरा हो, मेरो बच्चा भन्नु मैले मिल्दैन, मेरो गृहमन्त्री हो।
हो हो,
जबसम्म ऊ त्यो पोस्टमा छ ऊ मेरो गृहमन्त्री भने माननीय गृहमन्त्रीज्यू भनेर मैले सम्बोधन गर्नुपर्छ। उहाँले राम्रो गरे पनि नराम्रो। जब हामीहरू बानी के छ, प्रोफेसनल र पर्सनललाई मिक्सअप गरिदिन्छ, बुझ्नु भएन?
गाह्रो त्यही, त्यसले नै बिगार्छ।
त्यसले बिगार्छ। बालेन्द्र शाह एकछिनको लागि हिजो बालेन्द्र शाह कोही नहुँदाखेरि यहाँ मवाठामा आएको बेलामा हुनसक्छ म एक घन्टा बाहिरै मान्छेले, मेरा मान्छेले उभ्याइदिन सक्थ्यो होला, को बालेन्द्र को बालेन्द्र। तर आज त दिनमा मेरो प्रधानमन्त्री हो नि त, मैले मेरो प्रधानमन्त्रीको गरिमालाई तलमाथि गर्ने त मलाई अधिकार छैन नि त, होइन? हिजो केपी बा हुनुहुन्थ्यो, होइन? केपी बा भनेको मतलब त मेरै बा जस्तै त थिए नि, होइन? जीवनको कुनै पनि मोडमा मैले त्यो दुस्साहस गरेन कि अपशब्द बोल्ने बनाउने। आज बालेन्द्र शाह हुनुहुन्छ भने I have to pay my keen respect, होइन? यसो गऱ्यौँ भने, यस प्रकारको पोजिटिभ एटिट्युडमा लिएर हिँड्यौँ भने हाम्रो देश विकास गर्न छैन। अनि सबैजनाले गाली नै गर्ने, होइन?
नराम्रो कमेन्ट गर्दै बस्यो,
हामीलाई यो गाली गर्नको लागि फेरि पैसा चाहिँदैन रहेछ, होइन?
चाहिँदैन त।
के के कुराहरू हुन्छ, गाली र ताली पैसा चाहिँदैन अरे क्या, बुझ्नु भएन? त्यसले गर्दाखेरि मन लागेको त्यसो नगरिदिउँ, पर्ख्यौँ, समय दिउँ अलिकति। गाह्रो सबैलाई छ, कसलाई सहिलो छ? कुन चाहिँ प्रोफेसन छ नेपालको कन्टेस्टमा यो चाहिने सजिलो छ?
जहाँ चाहिँ गाह्रो छ,
छैन सर, कुनै पनि प्रोफेसन छैन। त्यसले गर्दाखेरि हामीले आफ्नो प्रोफेसनको गरिमालाई आफै बढाउने हो, होइन? त्यसले गर्दा अन्ततोगत तपाईँ हाम्रो एउटै उद्देश्य के भन्दाखेरि कसरी चाहिने देश र जनतालाई बाँच, किनभने भनिन्छ नि जीवन अति नै छोटो छ, त्यसमा पनि अनिश्चित छ, होइन?
अनिश्चित
आज सुतिएला भोलि नउठिएला, आजै सास फेर्दै गर्दा केही त गरौँ, होइन?
हो नि,
केही नभए पनि ती तोरे लाउरेहरू जो अर्कालाई गाली गरेर बस्छन् उनीहरूलाई कुरा काट्ने चाहिँ नि बाटो दिउँ, ए त्यसले त गफ गर्यो हेर न भनेर उनीहरू रमाउन्। हामी बोल्दैनौँ भने त उनीहरूले त कुरा काट्न पाएन।
पाएन नि।
अनि कुरा नकाटेपछि उनीहरूलाई बडो गिल्टी महसुस हुन्छ क्या, त के गर्न पाइएन आज। अनि हामीले दिएका अभिव्यक्तिलाई समातेर काट्न पायो भने प्रसन्न हुन्छन्। अनि म भन्छु मेरो कारणले कोही प्रसन्न भयो भने त्यसको फल भोलि प्रभुले मलाई दिनुहुन्छ।
अवश्य, एकदम एकदम सर। अब ऱ्यापिड फायरतिर जाउँ सर। एक शब्दमा बुवा।
बुवा ऊ मेरो पछाडि बुवा आमाको फोटो राखेको छु।
अनि कसरी सम्झिनुहुन्छ, कसरी उहाँलाई लिनुहुन्छ?
मैले भनौँ न एज अ के भन्छ त्यसलाई, भौतिक रूपमा मैले मेरो बुवालाई सम्झिन्न, किन भन्दाखेरि I have not seen him. जति बेला म 3 वर्षको 4 वर्षको थिएँ, बुवा स्वर्ग भएपछि मैले बुवालाई देख्न पाएन। तर सानै उमेरदेखि मेरो आमाहरू, मेरो परिवार, मेरो इष्ट, गाउँ समाजले जुन एउटा पोर्ट्रेट बनायो उहाँकोमा, I feel so proud, होइन? आज म डाक्टर ग्यानेन्द्र मान सिंह कार्की भनेको मेरो बुवा रेवन्त बहादुर कार्कीको अगाडि म चाहिँ नि समुद्रको एक थोपा मात्रै सम्झिन्छु आफूलाई। उहाँले समाजमा गर्नुभएको जुन कन्ट्रिब्युसन थियो, आज पनि मेरो लागि चाहिँ त्यो एउटा आदर्शको केन्द्र हो, बुझ्नु भएन? Though I have not seen him physically, तर पनि उहाँको as if I carry literally him, किनभने उहाँकै जिन हो म। जे संस्कार ममा आयो, जे मैले यो संसारमा आएर चाहिँ नि नेपालमा यो विराटनगरमा आएर गर्न सकेँ, it's all because of him. उहाँले बनाइदिएको जुन बाटो थियो हामीलाई सजिलो भयो हिँड्नलाई। यदि त्यो बाटो नभएको भए सायद हामी पनि उही हाहा गरेर बस्थ्यौँ होला।
फोटो फ्रेममा बुवाकै छेउमा हुनुहुन्छ आमा, आमालाई कसरी सम्झिनुहुन्छ, कसरी?
आमा thanks कि मैले आमाको समीपता लामो समय पनि पाएँ। 2049मा मात्रै आमाको स्वर्ग भयो अल अफ सडन। अब आमा सबैको लागि प्रिय हो भने त I could have से कि मेरो लागि मेरो आमा भनेको एभ्रिथिङ, मेरो भगवान् भने पनि, मेरो संसार भने पनि, मेरो आइडियोलोजी, मेरो फिलोसफी होइन को स्रोत सूत्रधारै मेरो आमा हो, होइन? मेरो आमा र मेरो ठुलो दाजु हुनुहुन्थ्यो, होइन?
मेरो दाजु, आमापछि दाजु, किनभने मेरो बुवा म नथाहा पाई स्वर्ग भयो, त्यति बेला मेरो ठुलो दाइ 9 वर्षको मात्रै हुनुहुन्थ्यो अरे। मेरो अर्को दाजु मेरो माइलो दाजु 6 वर्षको हुनुहुन्थ्यो। अनि मेरो ठुलो दाजुले he literally guided us, होइन? त्यसले गर्दा though I haven't seen my father, तर मैले मेरो father figure I always consider my elder brother, होइन? ल, अनफर्चुनेटली केही वर्ष अगाडि I lost my brother, तर पनि मलाई लाग्थ्यो कि मेरो बाउ भएको भए पनि यस्तै थियो होला जस्तो लाग्थ्यो क्या त। त्यसले गर्दाखेरि मलाई कहिले पनि प्रतिभूति भएन, यो भएन because of my brother, because of my mother, होइन? I always feel completely protected, होइन, गार्डेड, एभ्रिथिङ। त्यो
लाइफ के रहेछ सर यहाँको विचारमा? जिन्दगी
जिन्दगी भनौँ न, अब सिम्पल अर्थमा लेमेनले पनि बुझ्ने भनेको तपाईँको जन्मदेखि तपाईँको मृत्यु बिचको जुन यात्रा छ त्यही नै जीवन हो, होइन? जीवनको तपाईँले जुन पहिलो सास लिनुभयो र जति बेला अन्तिम सास, त्यसको यो जुन जर्नी छ that's life, होइन? अब त्यो चाहिँ
यसलाई चाहिँ किन सजिलो बनाउन चाहिँ के उपाय, ओखती के होला?
होइन, यस्तो हुन्छ, यसमा दुईवटा छ। त फिलोसफिकल्ली भन्छ, म अलिकति फिलोसफीको अध्ययन गर्ने एक्जिस्टेन्सियलिजम भन्छ। भनेको मतलब चाहिँ नि एउटा हाम्रो धर्मशास्त्रले एउटा हाम्रोले के भन्छ भन्दाखेरि, हाम्रो चाहिँ नि वेदान्तमा के भन्छ भन्दाखेरि हामी जन्मिनुभन्दा अगाडि नै हाम्रो चाहिँ नि भाग्य लेखिएको हुन्छ भने, अर्को छ एक्जिस्टेन्सियलिजममा के भन्छ भन्दाखेरि होइन, पहिले तपाईँको जन्म हुन्छ अनि त्यसपछि तपाईँको भाग्य लेखिन्छ, तपाईँको मेहनत, तपाईँको एन्सेस्टरहरूले गरेको कार्यको आधारमा हुन्छ, त्यसमा कर्मलाई प्रधान मानिन्छ, होइन? त्यसैले चाहिँ नि जीवनलाई भलीभूत बनाउनको लागि अन्धविश्वास छाड्नु पर्यो। सबै कुरा लेखेको हुन्छ, कसैले टार्दैन, त्यो फिलोसफीलाई अक्षर अक्षर पालन गर्न मिल्दैन। I have to make my own map, I have to make my own way, होइन? र त्यसमा हिँड्नुपर्छ भन्ने आउनु पर्यो। भनेको मतलब कर्मलाई प्रधान मानेर सर्वे भवन्तु सुखिनम सर्वे सन्तु निरामय, सबै खुसी रहौँ है, सबै निरोगी रहौँको फिलोसफी लिएर हिँड्नुपर्छ जीवनमा, होइन? त्यति भयो भने चाहिँ नि पुग्छ।
र आफ्टर 10 इयर्स भनेको 10 वर्षपछि विराट मेडिकल कलेजलाई कुन रूपमा चाहिँ हामीले हेर्न पाउँछौँ होला सर?
यस्तो छ सर, यो भुमरीबाट राज्य निस्क्यो, यो सरकार दिगो रूपमा चल्यो, भनौँ न इमान्दारीसँग राज्य सञ्चालन भयो भने मेरो दिली ख्वाहिस के छ भन्दाखेरि अबको 10 वर्षपछि म यसलाई चाहिँ नि एउटा विश्वविद्यालयको रूपमा, एटलिस्ट एउटा डिम युनिभर्सिटीको रूपमा हेर्न चाहन्छु, होइन? ताकि यो साधारण एउटा डाक्टर साहबहरू उत्पादन गर्ने मात्रै या इलाज गर्ने मात्रै होइन, सम्मान दिन सक्ने एउटा चाहिँ नि विश्वविद्यालयको रूपमा चाहिँ नि भर्सक मैसँग होस् भन्ने चाहन्छु। म नभए म पछि भए पनि यसले एउटा विश्वविद्यालयको रूप पाओस्, यो पब्लिक प्रपर्टी होस्, होइन? हामी मेरो परिवारमा हामी सधैँ छलफल गर्छौँ। यो आजको दिनमा सुरुवातीमा मैले सुरु गरेँ, अहिले मेरो बच्चाहरू आए, होइन? तर हाम्रो दिली ख्वाहिस छ, यो हामी चाहन्छौँ कि यो पब्लिक प्रपर्टी होस्, यो राष्ट्रको धरोहर बनोस्, भन्नु भएन, र राष्ट्रमा समर्पित होस्। किनभने मैले अघि भनौँ न, जीवन छोटो र अनिश्चित छ। यहाँ तेरो मेरो भनेर कस्ता कस्ता राजा महाराज त गए, होइन? भने तपाईँ हामी कुन हो? हामी नरहँदा पनि संस्था रहनु पर्यो, होइन? राष्ट्रको धरोहर होस्, तर राष्ट्रको धरोहर भन्दा लाठीको धोती चाहिँ नहोस्।
होस् नहोस्, त्यस्तो चाहिँ नहोस्।
जहिले पनि यहाँ काम गर्ने मान्छेले अनरसिप फिल गरून्, स्टाफले पनि फिल गरोस्, हामीले पनि फिल गरौँ। जबसम्म अनरसिपको फिल हुन्न, यो मेरो संस्था हो, मैले नबनाए कसले बनाउँछ भन्ने भावना भएन भने भताभुङ्ग। अहिले नेपालको सरकारी स्वामित्वमा रहेका संस्थाहरू चाहिँ नि यो दलदल, यो जीर्ण अवस्थामा रहेको कारण के भन्दाखेरि स्रोत र साधन नदिएको त होइन नि राज्यले। एक से एक पढेलेखेका दिग्गज पनि नभएको होइनन् नि, तर के भने कहिले पनि उनीहरूलाई अनरसिप फिल भएन। 9 to 5 आए गए, बिग्रियो मेरो होइन, भत्क्यो मेरो होइन, आयो मेरो होइन। साथीभाइले यसमा दुःख नमान्नु, हामी पनि दुधले धोएको होइनौँ, हाम्रा पनि समस्या छन्, हामी पनि लोभी पापी छौँ, संसारमा सबैको समस्या छ। त्यति भन्दै गर्न चाहन्छु, मेरो त ख्वाहिस छ नि नेपालमा भएका सरकारी स्वामित्वका संस्थाहरू रात दुगुना दिन दुगुना रात चौगुना उन्नति गरौँ, किन भन्दाखेरि त्यो हाम्रो धरोहर हो। त्यति भन्दै गर्दा राज्यले हामीलाई विभेद नगरी हामीलाई यो मेरो दुईटा, एउटा दाहिने हात एउटा देब्रे हात, यिनीहरूलाई दुइटै लिएर जाउँ र केही कुरा मलाई जिम्मा दियोस्, केही कुरा उसलाई जिम्मा दियोस्। मसँग भएको स्रोत र साधन त्यहाँ किन चाहियो? त्यहाँ भएको स्रोत र
यहाँ किन चाहियो
दुइटै त देशको र जनताको लागि हो नि त। एकातिर छ भने अर्कोतिर अन्तमा म के भन्छु भन्दाखेरि नेपालमा सबैभन्दा ठुलो प्रचुर सम्भावना भएको हो मेडिकल एजुकेसन र मेडिकल टुरिज्म। आज हेर्नुहोस्, हामीले स्वास्थ्य संस्था खोलेर चाहिँ नि लाखौँ बिमारी जो बोर्डरबाट आउनुहुन्छ, मेचीदेखि महाकाली जुन 1400 किलोमिटरको बोर्डर छ, नेपालमा भएका सबै संस्थामा कि बिहारबाट कि युपीबाट कि बङ्गालबाट बिमारी आउनुहुन्छ। हाम्रा दुई चारजना दिल्ली, अमेरिका, जापान गएको हामी भाउमा भुक्छौँ, ए गएँ इलाज गर्न भन्छौँ। प्रत्येक दिन मेरो मात्रै 30% बिमारीहरू मित्र राष्ट्र भारतबाट आउनुहुन्छ। भनेपछि विराटनगरमा मात्रै हजारौँ बिमारी, आँखा मात्रै होइन, नाक कान घाँटी पाठेघर खुट्टा नाक सबै आउँछन् होइन, ती बिमारी यहाँ आउँछन्। एक, उनीहरूलाई प्रचुर सम्भावना छ। दोस्रो, मेडिकल एडुकेसन। भारतमा 25 लाख विद्यार्थीले एक्जाम दिन्छन्, 12.5 लाख पास हुन्छन्। तर भारतमा जम्मा पढ्न पाउने भनेको 1,35,000ले मात्रै डाक्टरी पढ्न, जम्मा 11 लाख विद्यार्थी पैसा छ, पढ्न इलिजिबल भएका छन्, पढ्न पाउँदैनन्।
मात्र
अनि हामीले भन्छौँ नेपाल सरकारलाई, मैले अस्ति हाम्रो सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि भने, सम्मान्यज्यू केही गरौँ, र उहाँहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ। तर यहाँ छन् नि दुई चारजना त्यही अभियन्ता भन्ने गोविन्द केसीहरू जस्ता पनि छन् नि त, ए स्वास्थ्यलाई बढाउनुहुन्न, शिक्षालाई बढाउनुहुन्न, यसमा बढायो भने क्वालिटी घट्छ भनेर एउटा खोक्रो नारा दिने व्यक्ति पनि छ।
छन्
तिनीहरूलाई बाइपास गर्ने हो भने यदि भारतमा 11 लाख विद्यार्थीले पढ्न पाउँदैनन् भने 11,000 भारतीयले ल्याएर यहाँ पढाउन, 11,000 पढायौँ भने कति थाहा आउँछ थाहा छ?
भइगयो त।
11,000 करोड देशमा आउँछ प्रत्येक वर्ष।
अन्त
11,000 करोड, 11 लाख मैले रियल त भन्दैछु नि, 11 लाखमा मैले कति मागेँ? 11,000 मागेँ।
त्यति त हो।
त्यो पनि मलाई नदिनु न, तपाईँकै सरकारीमा गराउनु न सबै। एकछिनको लागि विराट जस्तो सानो संस्था एकछिनको लागि, जबकि मैले 130 पढाउँदै गर्दा केही नभए पनि 500 जना पढाउनुपर्छ बिपिकेएचले, राइट? यदि 500 जना पढाइदिएको भए ल 500मा ल 2.5 250 जना, 250 जना नेपाली पढाउनुहोस्, 250 जना विदेशी पढाउनु न। आज बिपिकेएचको स्रोत र साधन छैन, एउटा एमआरआई छैन, एउटा चाहिँ नि राम्रो इक्विपमेन्ट छैन। किन भन्दाखेरि उनीहरूको पैसै छैन हो, राज्यले दिन सक्दैन, उनीहरूलाई कमाएर कमाउने अधिकार छैन। हामीले के भन्नु, उसलाई 250 जना विदेशी विद्यार्थी दिनुभयो भने त उसको 250 करोड प्रत्येक वर्ष आउँछ, उसले राज्यलाई पैसा दिन्छ, न कि राज्यबाट माग्थ्यो। उसँग 101 इक्विपमेन्ट हुन्थ्यो, आज उसको लेभल कहाँ पुग्थ्यो कसैले सोध्दैन। अनि यी छन् नि, मैले अघि भने नि, यी अभियन्ता हुन्न दिनु भन्ने क्या, र त्यो हुन्छ नि कहिलेकाहीँ त्यो सिलौटामा राखेर लोहोरोले अचार पिन्ने जस्तो क्या,
अभियन्ता अनसन बसिदिन्छन्। हो।
होइन? त्यसैले नेपालमा मेडिकल एजुकेसनको प्रचुर सम्भावना छ, यसलाई अगाडि बढाउँ। कुनै पनि बहानामा श्रीलङ्का, मालदिप, भुटान, यो देशहरू, एउटा इन्डिया त भइहाल्यो होइन। अहिले जम्मा हामी कति पढाउँछौँ? 700 जना पढाउँछौँ जम्मा हो। योभन्दा अगाडि जम्मा 500 मात्रै थिए। मैले 2 वर्ष बा केपी बा हुनुहुन्थ्यो, बा यो त अन्याय भयो भनेर बालाई बुझाएर बाको पहलमा यो 200 बढेको थियो, हुनु भएन?
ए ए
10 वर्षदेखि सिट बढेको थिएन। 200 बढ्दा त मेरो खल्तीमा त आएन होला नि त, 200 त नेपाल अधिराज्यमा गयो होला नि त।
आयो आयो अधिराज्यभरि।
र नेपालभित्र एउटा नेरेटिभ के क्रिएट गरेका छन् भने मैले ल्याएको पैसा मेरो हो, मेरो डाक्टर ग्यानेन्द्र मान सिंह कार्कीको शिरपेच लगाएको फोटो देख्नु भएको छ पैसामा? पैसा राज्यको होइन त्यो। एक रुपियाँ पनि यो देशमा आयो भने राज्यको पैसा हो त्यो, बजारमा जाने हो त्यो। मैले के डसना सिलाएर सुत्छु पैसामा? होइन नि त। जसरी पनि जुन थ्रुबाट पनि यो देशमा पैसा आउनु भनेको राज्यमा आउनु हो। मार्केट चलायमान, बजार चलायमान हुनुपर्छ, तरलताको अभाव हुनु हुँदैन। यो त लेमेनले पनि बुझ्छ नि त, अर्थशास्त्री नभए पनि, होइन? अनि हामीले के भनौँ भन्दाखेरि ठुलो धनराशि नेपालमा आउँछ, केमा आउँछ? अरू केमा आउँछ? अरू कुनै छ नेपालमा? केही छ? चियापत्ती बेचेर कति कमाउनुहुन्छ वर्षमा? 2 करोड पनि कमाउनुहुन्न तपाईँले। अरू के हुन्छ? टुरिज्म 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 भन्नुहुन्छ। टुरिज्मको लागि पनि त बाटो बनाउनु पऱ्यो, पैसा लाग्यो, होटल बनाउनु पऱ्यो, पैसा लाग्यो, यातायात दिनै पऱ्यो, सबै कुरा दिनु पऱ्यो, हवाईजहाज दिनु पऱ्यो, सबै कुरा दिनु पऱ्यो, होइन त? कुनै फ्याक्ट्री राख्नुभयो भने पनि फ्याक्ट्रीलाई पनि तपाईँले इन्भेस्ट गर्नु पऱ्यो। तर यो मेडिकल एडुकेसन यस्तो कुरा छ जसमा चाहिने तपाईँले एक रुपियाँ लगानी गर्नु पर्दैन। लगानी हामी गर्छौँ, हामी जुन संस्था छौँ हाँकिराखेका छौँ तिनै नै हामी लगानी गर्छौँ। अनि अर्को हास्यास्पद कुरा के भन्छन्, क्वान्टिटी बढ्यो भने क्वालिटी घट्छ अरे, होइन त? क्वान्टिटी बढ्यो भने कहिले पनि क्वालिटी घट्दैन। क्वान्टिटी बढ्यो भने स्रोत र साधन बढ्छ, स्रोत र साधन बढ्यो भने मात्रै चाहिँ नि क्वालिटी बढाउन सकिन्छ। आज 100 वर्ष अगाडिकै इतिहासको कुरा गरेर पहिले पहिले के हुन्थ्यो, धेरै एउटा कक्षामा विद्यार्थी भयो भने पढाइको क्वालिटी घट्छ। अहिले मूर्ख अहिले एआईको जमानामा छ, होइन? यो कुरा बुझ्नु जरुरी छ क्या त। अन्तमा आउनुभयो, धन्यवाद छ तपाईँहरूलाई। संवादै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, होइन?
एकदम
र आज म खुसी छु, ती तोरी लाउरेहरू जो गफ गरेर बस्छन् नि, उनीहरूले अब एउटा बसी बियालो पाउँछन् है। राम्रो सुन्नु अनि कहाँ कहाँ कुरा काट्नु छ काट्नु होला। धन्यवाद।
गजब सर, गजब, धन्यवाद। ल जय भाइ, thank you.